हुँदा पनि राम्रो, नहुँदा पनि राम्रो। सन्दर्भ रामायणको रावणदेखि सिक्नुपर्ने निम्न सात कुराहरू छन्। निर्णयको पक्का रहनु, स्वार्थले नै मानिस र देवता ठान्दछौँ। जो बित्यो त्यसलाई शङ्का गर्नु हुँदैन। आत्मसम्मानको लागि सम्झौता नगर्नु, राम्रो कामको लागि विलम्ब गर्नु हुँदैन, आफ्नो गुप्त रहस्य कहिले खोल्नु हुँदैन, तुच्छ र निम्न नसम्झिनु। त्यसै गरी हामी विभिन्न काममा लागिरहेका छौँ। ती कामहरू गर्दा ती वस्तु वा कामको सुरक्षाको लागि जोखिम बिमाहरू त पक्कै गरेरै अगाडि बढेका हुन्छौँ।
बहिनी, यति खायो खायो।
तर जब के हजुरले जीवन बिमा गर्नुभयो भन्दा किन गर्नु पर्यो र मलाई त्यो बिमाको के काम भनेर सामान्य रूपमा लिन्छौँ।
सर, एउटा मेरो यो प्याकेट दिइदिनु त, प्याकेट दिइदिनु। एउटा भिडियो बनाउँदैछु कि।
तर कहिलेकाहीँ त्यही सामान्य कुराले पनि जीवनमा ठुलो आर्थिक सङ्कटबाट बचाउँदछ। ठिक त्यस्तै केही समय अगाडि घटेको घटनाको प्रसङ्ग म आज भन्दैछु। मेरो एकजना मित्रको कुरा गर्दैछु। उहाँले जम्मा दैनिक 36 रुपियाँको बिमा 15 वर्षको लागि गराउनु भएको थियो। तर दैवको लीला भनौँ वा के भनौँ, हालसालै उहाँले आफ्नो 4 वर्षको छोरा र 30 वर्षको श्रीमतीलाई छाडेर सवारी दुर्घटनामा परेर उहाँ यस धरतीबाट जानुभयो। तर यस धरतीमा रहेका ती आमा छोराको लागि सानै रकम भए पनि रु 4 लाख र सोले आर्जित बोनस छाड्नु भएको थियो। जब घरका कमाउने सदस्य हामीले गुमाउँछौँ, उहाँको शरीर त फिर्ता ल्याउन सक्दैनौँ, तर त्यो आर्थिक राहतले केही समयको लागि मात्रै भए पनि परिवारमा ठुलै टेवा पुग्दछ। त्यसैले जीवन बिमा बचत गरौँ र आर्थिक सुरक्षा गरौँ भन्दै हजुरहरूलाई सचेत गराउनको लागि यो भिडियो मैले पस्किएको छु। यसको कस्तो लाग्यो त्यसको मलाई प्रतिक्रियाहरू दिनुहोला र यो भिडियोलाई मैले युट्युबमा पनि हालेको छु। त्यसैले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।